तिमीले चढाउने हो यो सिँढीमा उकालोमा हिँडाउने हो?
हजुर दाजु, अब सुरु भयो है भर्खर।
ओहो, पुर्याउन सक्छ त यस्तो उकालोमा?
सकिन्छ बिस्तारै भएर।
ल आउनु है आउनु, यो दरबार जाने हामी गोर्खा दरबार, हामी दरबार गोर्खा दरबार हिँडेको होइन।
झन्डा दिनु सकिन्छ।
त्यो दरबारमा उहिले राजाहरूले कसरी काम गर्दो रहेछ हेरौँ है त। यस्तो उकालोमा ओह्रालीमा अहिले पो गाडी छ सुविधा
मेरो खुट्टा त डर पार्नु पर्यो नि।
पर।
सिधै पो हिँड्नुहुन्छ त।
ल ल
भर्सको बल्नु निस्क्यो नि।
फोटो खिच्नु पर्यो। कालु, हामी उकालो जाँदैछौँ दरबार स्क्वायरतिर है, गोर्खा दरबार।
हजुर,
कुन बाटो हो
हामी त दुइटै बाटो छ बाटो। पहिला हामी यता अस्तिको त यता हो कि क्या,
के होला हौ यो सिँढी पनि?
दरबार जाने बाटो यता कि होला, यही हो होइन गएको कि अस्ति। ल दाजु, स्यास्या भइरहेछ है।
हेलो, सास बढ्यो नि।
अनि त उकालो
दरिलो उहिलेका हाम्रा पुर्खा राजाहरूलाई त निकै मार्ग पर्ने रहेछ नि।
हो यो दाजु कस्तो गर्छु त।
ए रहेछ
ऊ त्यो भर्खर धान फोटो खिचौँ हामीले।
कहाँ
ऊ त्यहाँ
निनु? ए गन्धै बस्छ त उता चाहिँ
त्यही भएर खलखली पसिना पनि पाछैडो।
आउँदै। यो बजारलाई के भन्छ म यहाँ?
हजुर,
यो तल्लो बजारलाई के भन्छ?
यो रानी पोखरी भन्छ
यसलाई रानी पोखरी एरिया हो यो।
दरबार मार्ग भयो यो महेन्द्र ज्योति मावि
यो स्कुलको नाम भन्नु त। ए यहाँ कार्यक्रम छ मैयाको।
छ दाजु।
ल राम्रो, ल घुम, तिम्रो फिल्ड क्षेत्र घुमायो, खुसी लाग्छ।
जे होस् नसोचेको घुम्न पायो।
होइन सोचेको त छँदै थिएन, 100% यो त जुरेकै हो मेरो लागि त।
मर्चको बिरुवा हेर्दा जाउँ त यहाँ पाउँछ नि होइन दाजु, पाहाड खान्छ होला।
खै हो है, हो त नि, हामी उहिले उहिले यही त काम गर्थ्यौँ नि, हाम्रो दिनचर्या यस्तै त हो।
हो, आजै जाने हो नि उताको बाटो।
त्यही त्यो बाटो आज जाँदाखेरि देखिन्छ नि।
ल सेल्फी खिचौँ भनेको त गोर्खाको राख्नुहुन्छ है धेरै उताको।
ए हो र। ओहो,
राम्रो निस्क्यो है, राम्रो।
गोर्खा बजार, गोर्खा बजार हो हाम्रो घुमाइ। कालु गोर्खा बजार
बजार है।
फोटो चेक गर्दै गरेको हो कस्तो आयो भनेर। ओहो है, कति रमाइलो।
रमाइलो रमाइलो।
कस्तो राम्रो त।
यो हो नि तरिका। हेर तलतिर गएर गोर्खा बजारको सिन कति दामी आयो आयो, कति आयो आयो।
कहिले गोर्खा कहिले काठमाडौँ
ल बाटो चाहिँ यस्तै छ यी गोर्खा जाने दरबार जाने बाटो, गोर्खा जाने बाटो यस्तै छ यी।
हिँडेर जाँदा चाहिँ यस्तो छ।
मैकालको संयोजनमा हामी बल गरेर जोडले हिँड्दैछौँ।
तर हामी है
सिँढी चाहिँ यस्तै छ तर राम्रो छ, उकालो ठाडो छ।
के अरे त्यो खुट्टा झिक्नु निकै पानी हुनु
हाम्रो मैकालुले पनि यो बाटो हिँड्दा सम्झिनै भयो हामीले।
हो नि दाजु।
विशेष गरी दाजु भाउजूलाई झन् मिस गर्छ होला।
कहिलेसम्म यहाँ बस्ने हो मैया, त्यतिसम्म
हो यहाँ गोर्खामा धेरै
चोरी हो।
मान्छेले सबै आवासी हुँदैछ।
कट्टु खोइ त तिम्रो कट्टु।
अब जाने हामी।
उसले भनेको होइन कोभिड हिँडेको। कहाँ हिँडेको?
बाई।
कट्टु कहाँ हिँडेको?
म चुप्प खाँदै है अब यता गोर्खाको अघि डाउनको जग्गा छ।
हाम्रो थकान सिबीले टिकट बनाउँदैछ, राम्रो छ। मैकालले एडिट बनाउनु गर्दैछ। हामी थाकेर लोथ भइरहेछौँ उकालो, तर जे होस् रमाइलो छ। आज शनिबार चाहिँ विशेष पूजा चल्छ। आज शनिबारको दिन हो, चैत दसैँको लागि यो भिडभाड।
आज चैते दसैँ, चैते दसैँ होला, चैते दसैँ त
ओ
यहाँ बोका त कति
आज हामी गोर्खा दरबार जाँदै गरेको विशेष अवस्था भन्नाले पनि मैकालुको संयोजनमा बडा रमाइलो भइरहेछ।
विशेष अवसरमा
हाम्रो मैकालुलाई धन्यवाद नदिई सकिन्न यो अवसर जुटाइदिएकोमा। यो दरबार देखिँदैछ यहाँ। कालु दाजु भाउजूलाई लिएर आएको छ, सपरिवार लिएर आएको छ। तिमी कति खुसी छौ?
एकदम दाजु मक्ख
हो ल ठिक छ। स्वर्गको एक स्टेप चाहिँ पार गरेको मलाई फिल भइरहेछ। हो कालुले एउटा ड्युटी के अरे पुरा गरेको। यो दरबार हो। यहाँ आइसकेपछि दुईटा बाटो रहेछ, एउटा दायाँ साइड यताबाट जाने, बायाँ साइडबाट यताबाट जाने। जो थाक्नुभयो, गाह्रो भयो, रमाइलो छ नि आज, धेरै रमाइलो छ।
थाकेको छैन, छैन, गाह्रो भएको छैन, रमाइलो भइरहेछ।
गोरखनाथको पूजा गर्ने, पूजाको लागि भिडभाड। ओहो हो हो हो, पुरा लाइन।
बित्तिकै झन्
कसरी कहाँ फाल्दियो भइहाल्यो नि।
कहाँ फोन जान्छ? अहिले आउनु पर्छ त एउटै।
आज चैते दसैँ गोर्खालीको पूजा भएको हुनाले आज साह्रै धेरै भिड छ। यो चाहिँ अवसर हो, यो अवसर
अवसर कहाँ सधैँ
जोगीसँग गफ गरेर बसेको यहाँनिर खाली थियो, कोही थिएन।
त्यो बेला है होइन। अहिले आज चाहिँ साह्रै रमाइलो पनि छ यो भिडभाडले गर्दाखेरि।
दसैँमा आएको नि त,
दसैँ ठ्याक्कै रामनवमीको दिन पर्यो, असाध्यै राम्रो,
त्यही भएर मैले हिजो नै जसरी पनि राति आउने भनेको।
एकदम राम्रो हो। तिम्रो भर्सन त त्यही थियो, ठ्याक्कै आधै नै आउने हो भोलिको लागि।
तपाईँ माथि लाउनु त क्या मुनि। ल तपाईँ
Thank you, thank you Sibi, thank you. भयो भयो। आज रामनवमीको दिन परेको हुनाले, आज रामनवमीको दिन परेको हुनाले साह्रै भिडभाड छ, साह्रै भिडभाड।
एकछिन ल, एकछिन ल। यहाँ खिचिराख त।
ज्याकेट लगाऊ त, मजाले ज्याकेट टोपी लगाऊ।
लेबल भयो मेरो।
यो ज्याकेट र टोपी लगाऊ त।
तलतिर तलतिर त
यता हेर त बाबु।
मजाले मजा चाहिँ आएन, तर रमाइलो अर्कै हो फेरि।
हजुरलाई तपाईँको माथि
यस्तो हिँड्दा त तिमी अगाडि म खिच्छु। हामी गोर्खा दरबार पुगेर फर्किँदै गरेको अवस्था हो हाम्रो। एकदम ऐतिहासिक स्थल घुम्न पाइयो। हाम्रो मैया मैकालुलाई धन्यवाद, नदी बस्न सकिएन। एकदम ढुङ्गै ढुङ्गाले बनाइएको छ बाटो पनि।
साँच्चै अब के रहेछ हो? सुकाउनु सुके अब पो
गोर्खा दरबार उहिले
अब झर्ना त के गर्नु गाडी भइबसेको है।
यस्तो हिँड्दा त तिमी अगाडि म खिच्छु। हामी गोर्खा दरबार पुगेर फर्किँदै गरेको अवस्था हो हाम्रो। एकदम ऐतिहासिक स्थल घुम्न पाइयो। हाम्रो मैया मैकालुलाई धन्यवाद, नदी बस्न सकिएन। एकदम ढुङ्गै ढुङ्गाले बनाइएको छ बाटो पनि। यो गोर्खा दरबार आउनेलाई ट्याक्सी आउने सानो बजार रहेछ। यहाँ ट्याक्सी चढेर यहाँसम्म आउन सकिन्छ।
साँच्चै अब के रहेछ हो? सुकाउनु सुके अब पो
गोर्खा दरबार उहिले
अब झर्ना त के गर्नु गाडी भइबसेको है। म त साह्रै बस्छु।
सलह
म चाहिँ बनेको छु
गोर्खा दरबार हेरचाह अड्डा, गोर्खा दरबार हेरचाह अड्डा रहेछ यो। एउटा मन्दिर रहेछ, ढुङ्गै ढुङ्गोले बनाएको छ। के को मन्दिर हो थाहा चाहिँ भएन। यहाँ चाहिँ ठुलो के हो यो, शालक होइन थोत्री।
सोला त्यो चढाइदिनु पर्छ
गोर्खा ओह्रालो झर्ने ठाउँ रहेछ।
राम्रो रहेछ नि।
गोर्खा दरबारको वरिपरिको सिन हो यो। हामीलाई हलेसी मेलाको याद आयो,
ठ्याक्कै त्यही डिसेम्बर टाइममा आएको, कस्तो राम्रो दिनमा आएको।
सिन पनि त्यस्तै लाग्छ यहाँनिर। आज हले रामनवमीको दिन पनि पर्यो। मैया, रामनवमीको दिन हामीले किन यहाँ ल्याएको?
हजुर घुमाउन, ऐतिहासिक बनाउन
हलेसी महादेवको स्मरण गराउन।
हो
हामी पूर्वेली त हलेसी महादेव मनाउने हो नि त।
हो नि।
मलाई त त्यही याद आयो है।
उहिले मान्छेहरू भनेपछि कति दिन लाइनका लाइन जान्थ्यो।
धाएर जान्थे, हिँडेर जान्थे, दुःख गर्दै।
हो न, हलेसीको याद आयो होइन त।
पुरा हलेसीको याद आयो नि।
हलेसीमै पुगे जस्तो भयो है। त्यो पनि कस्तो हलेसी भन्दा अलिक उच्च ठाउँ अझै छुट्टै होइन यो।
होइन, जे याद दिलायो भनेको त कहाँ मिल्छ त त्यसरी याद दिला।
याद दिलायो
हाम्रो परिवार यति हो आजको टुरिस्टहरू।
टुरिस्ट पानीलाई।
हाम्रो मैकालुले गोर्खा दरबार घुमाएर हामीलाई मनोरञ्जन दिलाएको छ।
मैयालु, मलाई यहाँ एक पोस्ट हालिदेऊ न तिम्रो मोबाइलबाट फोटो खिच्नु, एउटा मेमोरी।
एकजना फोटो खिच्ने मान्छे खिचौँ न त अन्तिम,
बस्न सिङ्गल, म सिङ्गल एउटा खिच्दैछु।
सबैले खिचौँ न एउटा।
गुरु भयो
यही
उयो देख्यो त मन्दिर दरबार।
गोर्खाको गोर्खा गोर्खा
लिनु।
मैकालु छ यहाँ, सिबे फुर्सदै छैन। यहाँ गोर्खाको यो हाम्रो अन्तिम खाना। कालु, ए कालु, अब खाना खाएर हामी हिँड्ने है।
आउनु